रमाइलो छी हेर्ने दर्शकलाई, रमाइलो छी हेर्ने दर्शकलाई स्वागत छ। रमाइलो छीमा म छु उत्सव खनाल र हाम्रो रमाइलो छीको टाइटल स्पोन्सर छ आर्यन ब्युटी पार्लर, कपाल सम्बन्धी सम्पूर्ण सेवा। भने पावर बाईमा छ सुरक्षा भट्टी पसल। सुरक्षा भट्टी पसल खाएको तालमा जे पनि बोलिन्छ। प्रोप्राइटर गणतन्त्र जिन्दाबाद। र सपोर्टेड बाईमा छ Niti acting school. Niti acting school, no acting please. र आज रमाइलो छीमा हुनुहुन्छ सुपरस्टार जीवन लुइटेलका best friend Aryan Sigdel. Aryan darling, नीतिजी बिहे गर्नुभयो है?
हजुर।
त्यही भएर अहिले सरकारले बहुविवाहको नियम लिएर आएको छ। I am ready, I don't mind. नीतिजी यति राम्री हुनुहुन्छ, उहाँलाई क्यामेराको चन्द्रमा भन्न मिल्छ। अनि यो दाग चाहिँ कहाँबाट उठाउनु भयो? खैर ठिक छ, आज हामीसँग नेसनल गेस्टहरू त धेरै देख्यो। तपाईँ त प्रकाश सुवेदी सोमा मात्रै बोल्नुहुन्छ क्या हो? खैर जे होस्, आज रमाइलो छीमा म नेसनल गेस्टसँग धेरै बोल्दिनँ। हामीसँग आज इन्टरनेसनल गेस्ट हुनुहुन्छ। आज मेरो सो रमाइलो छीमा आउँदै हुनुहुन्छ चाइनिज सुपरस्टार, चाइनाको हिरो। कृपया जोरदार तालीले स्वागत गरौँ। उहाँ हुनुहुन्छ चाइनाको हिरो सिथु चाइना।
होइन, मेरो नाम निखु चाइना, निखु चाइना।
तपाईँको अनुहार देखेर भनेको छिथु चाइना।
होइन, यो मान्छेले चिनेन क्या हो?
साँच्ची तपाईँलाई त मैले काहीँ देखे देखे जस्तो लाग्छ।
म फेमस हिरो हो।
होइन, हाम्रो गाउँको बङ्गुरसँग चाहिँ तपाईँको अनुहार
आउलाई त के बङ्गै त हिउँ सिरेनेस कता ऊ होइन डाङ।
के भन्नुभएको?
व्रत नबोल भनेको। अनि इन्टरभ्यूमा बोलाएर चिया कफी केही छैन?
तपाईँको घर कता?
छैन।
चिया कफी छैन। तपाईँको चाइना कता?
Small wall of China.
चाइनामा त ग्रेट वाल अफ चाइना छ होइन र?
मेरो आँखा सानो छ, त्यही भएर ग्रेट वाल पनि सानै देख्छु।
खैर, तपाईँ चाइनाको हिरो, नेपाल आउनुभएको छ, नेपाली फिल्महरू हेर्नु भएको छ?
मेरो एकदमै फेभरेट फिल्म खजुरे ब्रो।
हजुरे ब्रो त चाइनिज फिल्म हो नि।
कसरी चाइनिज फिल्म हो?
2 दिन पनि टिकेन भनेपछि चाइनिज त भन्नु पर्यो। अनि तपाईँ नेपाल आउनुभएको छ, नेपालको कुन चाहिँ हिरोइन तपाईँलाई मनपर्छ?
सुरक्षा पन्त। उहाँले जे भन्नुहुन्छ त्यो मानिहाल्छु।
के मान्नुभएको छ?
उहाँले राजाको नातिलाई हिरो बन्न बोलाउनु भएको थियो, म आएँ।
तपाईँ राजा कुनै कनेक्सन?
तिब्बतियन राजाको नाति।
चाइनिजमा एउटा भनाइ छ नि, छिङ छ्याङ छिङ छ्याङ छिङ छ्याङ,
के भनेको?
छ्याङ छ भने खाउन भनेको।
चाइनिजसँग कसरी छ्याङ हुन्छ हौ?
अनि अनुहार त मगरसँग मिल्छ नि त तपाईँको।
सबैले मलाई त्यही भन्छन्। 30 वर्ष पहिले मेरो मम्मी नेपाल घुम्न आउनु भएको थियो अरे। नेपालको के चिज चाहिँ मन पर्यो भनेर सोध्नु न मलाई।
दुई चार एपिसोड मात्रै गर्नलाई फर्केर पर्फर्म गर्न नआउने रहेछ। फेरि नेपालको के मन पर्यो?
पतञ्जलि।
पतञ्जलि त इन्डियाको हो नि है मनोजजी?
माधव नेपालको।
तपाईँ खास नेपाल चाहिँ किन आउनु भएको थियो?
नेपाली फिल्म रिमेक गर्नको लागि आएको।
ओ गुड न्युज। त्यसो भए तपाईँले नेपाली फिल्म खेललाई लगेर रिमेक गर्नुहोस्।
त्यस्तो राम्रो छ खेल?
होइन, विश्वभर कोरोना फैलाएको सजाय चाइनिजले पाउनै पर्छ।
अनि नेपालीहरूले मन पराएनन् खेल?
नेपालीहरूले सबैभन्दा बढी मन पराएको खेल भनेको क्रिकेट हो। हाम्रो एउटा सर्ट खाने सेगमेन्ट छ।
या।
तपाईँले क्वेसनको राइट एन्सर दिनु भएन भने सर्ट खानुपर्छ।
सर्ट त छैन त।
एक सर्ट खानुपर्छ। खैर, तपाईँलाई मेरो पहिलो प्रश्न, नेपालको दुईजना हिरोइन नीति शाह र सुरक्षा पन्तमध्ये कोसँग विवाह गर्न चाहनुहुन्छ?
युङके बोलो लिजे जे असन किलो सही हो।
के भन्नुभएको?
म आर्यन सिग्देलसँग बिहा गर्छु भने।
आर्यन सिग्देलसँग चाहिँ किन?
उहाँसँग बिहा गरेपछि दुई तिनवटा केटीहरू त बोकेर ल्याइहाल्नुहुन्छ। दुईटा केटी कसो भाग बन्न पर्ला?
नीति शाह र सुरक्षा पन्तमध्ये कसलाई चाहिँ तपाईँको चाइनिज फिल्मको रिमेकमा हिरोइन राख्न चाहनुहुन्छ?
नीति शाहलाई।
नीति शाह किन?
हाम्रो जोडी सुहाउँछ।
तपाईँ र उहाँको जोडी कसरी सुहाउँछ?
जितु नेपालसँग सुहाउँछ भने मसँग नि सुहाइहाल्छ।
नीतिजी र उहाँ एकचोटि सँगै उभिनुहोस् त। चन्द्रमा र दाग जस्तै देखियो फेरि पनि।
हेर्नुहोस् त, तपाईँलाई दाग भनेको।
ए तपाईँ चन्द्रमा, तपाईँ चन्द्रमा हो भने ग्रहण लागेको चन्द्रमा हो।
हजुर। चाइनिजलाई हेपेको?
रोल्पाको मगरलाई चाइनिज बनाएर ल्याएको।
पक पक, अरू सबै कुरा म गएपछि खोल।
ओके, आज हामीसँग हुनुहुन्थ्यो रोल्पाली मगर, जो चाइनिज बनेर आउनुभएको थियो। युट्युबरहरूले भ्युजको लागि जे पनि गर्छन् भनेर एउटा इक्जाम्पल थियो। र तपाईँहरूले हेर्नुभयो रमाइलो छी, हाम्रो टाइटल स्पोन्सर थियो आर्यन ब्युटी पार्लर। जता ब्युटी उतै उहाँको ड्युटी भन्दै अर्को भेट हुनेछ हाम्रो। अहिलेलाई भने बाई बाई।
हेर्न हिँड्दा फेरि उता बस्दै हिँडेर आउँछ।
रमाइलो छैन हस्पिटलमा स्वागत छ। म हुँ डाक्टर उत्सव, यौन तथा चुम्बन रोग विशेषज्ञ।
MD, म्यानरलेस डक्टर। सबैभन्दा पहिला फलोअपमा आएको बिरामी हेरौँ है।
फलो लास्टमा पनि आएको थियो एउटा।
हेलो उत्सवजी, तपाईँ त आँसु पत्रकार है? पहिलो पटक आउँदा रोएरै जानुभयो नि त। अनि खैर युट्युबर आउँदा अरूको कुरा नगरौँ। पासाङजी, वर्षासँग आउँदा त छाता पो लिएर आउनुपर्छ, यो डन्डी किन लिएर आउनु?
यहाँ ल्याउ न,
खैर आज
काट, तिम्रो काम छैन।
आफ्नो युट्युबमा जस्तै जेमा पनि हाँस्दा रहेछन् यिनीहरू। आज म हस्पिटलमा छु भनेपछि रिपोर्टरसँग बोलेर हुँदैन नि होइन? बिरामीहरूको रिपोर्ट हेर्नुपर्छ। नर्स, नर्स,
डाक्टर सर, मैले मदनको रिपोर्ट लिएर आएको छु।
मदनको त छातीमा समस्या छ नर्स।
के समस्या डाक्टर?
सबले ठुलो स्टुडियो खोल्यो भनेर मुटु जलेको रहेछ। आरिसे,
के अरे आर्यु, के अरे ए आरिफे,
अनि के गर्नुपर्छ त डाक्टर?
अब यसलाई निको बनाउन चाहिँ यो दिनुपर्छ,
जीवन जल?
होइन पेट्रोल।
पेट्रोल चाहिँ किन?
उत्सवको स्टुडियोमा आगो नलाई चाहिँ यो रोग निको हुन्छ। यो बिरामी कालले भन्दा पनि आरिसले मर्ने खालको।
ओहो डाक्टर, यसको त करङ पनि भाँचेको रहेछ।
मेरै भाँचिएको छ जम्मै कुरा।
वर्षासँग चिप्किएर बसेका छन्, करङ भन्दा पनि करणले चाहिँ भाँचिदिएको होला।
तिमीलाई।
नभए हेर नि, यो ढाडमा ब्याटको ट्याटु त कसले हान्छ त अनि?
कस्तो हँसाउनु भएको डाक्टरले?
हँसाउन त मैले भन्दा पनि हरिवंश आचार्य र मोहन कृष्ण श्रेष्ठले हँसाउनुहुन्छ नि।
मोहन होइन के मदन हो के?
मदन त उहाँको नाम थाहा पाएपछि उहाँले नाम चेन्ज गरेर मोहन राख्नु भएको। अरू रिपोर्टहरू
मोहन पनि मेरै नाम हो, अर्को नाम मोहनै हो।
ओ यो अर्को रिपोर्ट छ डाक्टर, वर्षाको रिपोर्ट।
यसमा त भिटामिन भ्युजको कमी छ त नर्स।
ए यो होइन रहेछ, यो त सिने पार्टी च्यानलको पो पर्छ।
अनि मान्छेको भनेर च्यानलको रिपोर्ट देखाउने हो तिमी?
अनि उनीहरूले चाहिँ भिडियो एउटा टाइटल एउटा चाहिँ राख्नु हुने र हामीले रिपोर्ट पनि देखाउनु नहुने। यो हो वर्षाको रिपोर्ट।
यो वर्षाको रिपोर्ट हो।
हजुर।
वर्षाको त पेटभित्रै क्रिकेट बल छिरेछ त।
ए डाक्टर, बल होइन कि पत्थरी हो कि पत्थरी?
भनेपछि उसको पत्रकारिता हेरेर ढुङ्गै हान्न थाल्यो।
हेत्तेरिका नजिस्किनु न, कसरी निकाल्ने हो त्यो भन्नु न।
यो पत्थर निकाल्न त मदनको इन्टरभ्यू हेर्नुपर्छ।
किन?
उसको इन्टरभ्यू हेरेपछि ढुङ्गा हान्न मन लाग्छ, यो निकालेर हानिहाल्छु नि।
कस्तो खालके डाक्टर हो, बिरामी जस्तो कुरा गर्छ, न बिरामीको ख्याल गर्छ न हस्पिटलको ख्याल गर्छ। हस्पिटलमा कति धेरै बिरामी आइसके, ठुलो बनाउनु पर्दैन हाम्रो हस्पिटल।
हाम्रो हस्पिटललाई ठुलो बनाउन चाहिँ पासाङजीलाई ल्याउनु पर्छ।
अनि पासाङजीलाई ल्यायो भने चाहिँ के ठुलो हुन्छ?
मिस्त्री नै उहाँ भएपछि ठुलो बन्दैन त।
उहाँले मिस्त्री काम पनि गर्नुहुन्छ।
खोइ स्त्री भनेपछि पछि पछि लाग्नुहुन्छ भनेपछि।
उहाँले मिस्त्री काम गर्नु हुँदैन के, उहाँको PYL भन्ने छ।
अनि PYL भने के त? प्लास्टर, एल्डिङ।
अनि एल भने चाहिँ
यलबाट त उहाँले आफ्नै नाम राख्नु भएको छ, लेबर।
के? उहाँलाई जे पाइ त्यही नभन्नु, उहाँ राम्रो पत्रकार हो।
नन कमिक हुन कति सजिलो है, तारिफ गरिदिए हुन्छ, हामीले त हँसाउनु पनि पर्छ नि त।
स्याबास।
1 बज्यो खाजा खाउँ।
तपाईँ यो यौन कि चुम्बन भन्ने डाक्टर कसरी बन्नुभयो?
खासमा म डाक्टर बन्नुभन्दा अगाडि चाहिँ म पत्रकार थिएँ। पहिला सेलिब्रेटी बोलाएर यौन कि चुम्बन सोध्थेँ, उनीहरूले दुइटै रोज्थेनन्, अनि म हक गर्थेँ, पठाउँथेँ।
अनि
एक दिनको कुरा हो, मलाई पाटन लगियो, अनि 4 महिना पाटन बसेर आएपछि म डाक्टर भएँ।
ए जे पाइ त्यही, त्यस्तो पनि हुन्छ क्या?
एक्ट हो, जे लेख्यो त्यही हुन्छ। तिमीलाई यो सब किन चाहियो?
म त्यो काम छोड्छु भनेर नि।
काम छोड्ने? किन?
अनि स्यालेरी नै दिएको छैन, 3 महिना भइसक्यो।
के? किन? कसरी?
के भने?
अनि यति भनेको तिमीलाई तलब चाहिने?
बढी नबोल्नु है, तपाईँ बिरामी हेर्ने कि नहेर्ने?
अर्को बिरामी छ अझै?
छ, हात्ती छ।
को?
हात्ती बोलाउ कि नबोलाउ?
ल बोलाउ।
हात्ती, हात्ती आऊ।
मभन्दा पातलो छ त यार भाइ।
पुच्छर त आयो हात्ती खोइ।
पुच्छर त आयो हात्ती खोइ।
हेत्तेरिका डाक्टर कुनै हो क्या हात्ती? हाको तिमीले छिन बिपीको छ
तिमी लामो सास नफेर ल,
किन?
एकपटक सास फाल्यो भने तान्न सक्छ जस्तो लाग्यो मलाई। भाइ के भएर आएको?
कस्तो के भएर आएको नि? बिरामी भएर आएको नि, जचाउ न। ए बचाउ बचाउ भन्न तेरो टर्न हो क्या? एउटा स्क्रिप्टमा दिएको त्यो पनि भन्दैन। राम्रोसँग बचाउ बचाउ भन्।
बचाऊ
फेरि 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 बचाऊ, फेरि बचाऊ।
बचाऊ।
नर्स, नर्स, हाम्रो हस्पिटलमा आएर बचाउ बचाउ भन्दैछ त बेहोस बनाएर ल्याउनु पर्दैन?
बेहोस पार्ने सुई नै सकेको छ क्या सर?
त्यसो भए लगेर PYL देखाउ, बेहोस हुन्छ। नर्स, हस्पिटलमा बेड खाली छ?
हजुर छ सर छ।
छ भने एउटा मलाई बुक गरिदेऊ त, उहाँहरूलाई भेटेपछि त म पनि भर्ना नै हुनुपर्ने जस्तो।